अर्जुन कुमार क्षेत्री, अर्जुन कुमार थापा क्षेत्री हुनुहुन्छ उहाँ, भोजपुर निवासी, अहिले चाहिँ सिनामङ्गलमा बस्नुहुन्छ। उहाँले लामो समयदेखि नेपालमा ठुलो प्रलय जानुहुन्छ अथवा भूकम्प जान्छ, ठुलो जो चाहिँ क्षति हुन्छ भनेर समाचारहरू सम्प्रेषण गर्दै आउनुभएको थियो। जुन कुराले गर्दाखेरि आम जनमानसमा एउटा भय त्रास उत्पन्न भएको अवस्था देखिएको हुँदा त्यस्तो कुरालाई न्यूनीकरण गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने एउटा भूकम्प विपद जोखिम तथा न्यूनीकरण व्यवस्थापन ऐन 2074 छ, जसमा के कुराको उल्लेख छ भन्दा यदि कसैले आम सर्वसाधारणहरूमा विपद जाँदैछ भन्ने हिसाबले अफवाह फैलायो, टेरर फैलायो, भ्रम फैलायो भने त्यसलाई कारवाही गर्न सक्ने प्रावधान छ, जस अन्तर्गत 6 महिनासम्म कैद र 1 लाखसम्म जरिवानाको व्यवस्था छ। त्यस्तै अर्जुन कुमार थापा क्षेत्रीले यसैको चाहिँ उल्लङ्घन गर्नुभएको र आम सर्वसाधारणहरूमा ठुलो विपत्ति जाँदैछ, भूकम्प जाँदैछ भनेर त्रास फैलाउने काम गर्नुभएको हुँदा उहाँलाई हामीले आज गौशालाबाट नियन्त्रण लिएर थप अनुसन्धान गर्दैछौँ।